अन्त आज चाहिँ नि खासै फादर्स डे हो कि, अन्त चाहिँ आपाको लागि एकदम स्पेसल खाना बनाउँछु म। हेलो मेरो प्यारो साथीभाइहरू, मेरो भ्लगमा स्वागत छ सबैजनालाई सेवान्ने। सो आज चाहिँ म स्पेसल बनाउने छु, हेर्नुहोस् होला भ्लग चाहिँ एन्डिङसम्म। एकदम होइन खाना चाहिँ डिलिसियस बनाउने छु आमा र आपाको लागि। आमा चाहिँ रङ्गु जानुभएको छ, आउनुहुन्छ अलिक ढिलो आउनुहुन्छ बेलुका हुन्छ। अन्त आपा चाहिँ घरमा हुनुहुन्छ। सो आपा आमा निनी मेरो लागि चाहिँ एकदम डिलिसियस खाना बनाउने छु, अर्ग्यानिक। हेर्नुहोस् होला भ्लग एन्डिङसम्म। अहिले चाहिँ म बारी आएको छु भनिहालेँ साथीभाइ, पसिना छोरी भयो किनभने रिल बनाएको थिएँ कि रिटेक कति खेप भयो। अनि यहाँ बारीको नजर हेरिहाल्नुहोस् है, यस्तो बेलुका भइसक्यो, साँझ परिसक्यो होइन। सो अब चाहिँ दामी हुन्छ है, पसिना एकदम डिलिसियस बनाउँछु। अनि आपाले चाहिँ चिया ब्ल्याक टी पिउँछु भन्नुहुँदै थियो, आपाले चाहिँ दुधको चिया पिउनु हुँदैन, अन्त दुधको चिया नखानु भएकोले गर्दाखेरि चाहिँ ब्ल्याक टी बनाइदिन्छु, बना भन्नुहुँदै थियो, अब बनाउँछु। त्यसको बाद चाहिँ खानाको बन्दोबस्त गर्न थाल्छु साथीभाइ। अन्त आज चाहिँ नि खासै फादर्स डे हो कि, अन्त चाहिँ आपाको लागि एकदम स्पेसल खाना बनाउँछु म है साथीभाइ। आपालाई थाहा छैन यो कुरा चाहिँ, भन्दिनँ पनि अप्ठ्यारो लाग्छ त, अप्ठ्यारो लाग्छ कि अब त्यस्तो बानी छैन नि त, अब त्यो उयोहरू भनिबस्ने ह्याप्पी फादर्स डेहरू भनिबस्ने बानी छैन कि अब। अन्त चाहिँ त्यही कारणले गर्दा आपाको लागि यो चाहिँ खास स्पेसल फादर्स डेको है यो चाहिँ भ्लग ल साथीभाइ। आपा चाहिँ बरु कुखुरा धपाउनु हुँदैछ, आपाको ड्युटी फेरि हो हुन्छ। आपाको ड्युटी चाहिँ कुखुरा उयो गर्ने हो नि त, कुखुरा थुन्ने कि, अन्त थुन्नु हुँदैछ कुखुरा। टिभी खोलाइरहेछ, चिया बनाइहाल्छु छिटो। यी रात पऱ्यो, लाइट पनि बालिरहेछ। ओहो यो त मेरो शक्ति हो। च्याफुले पनि भ्लग बनाइदिन्छु, च्याफुले यसरी होल्डहरू पनि गरिदिन्छु। च्याफु त मेरो स्ट्रङ पो छ कि साथीभाइ। ल आपाले चिया पनि
अचार बनाउनु ल। अझै यो दुवै।
चिया मैले बनाएको है, निनीको लागि चिनी लगाएर पकाइदिँदैछु। अन्त आजको सब्जी चाहिँ एकदम स्पेसल छ। यहाँ छ इस्कुस, एउटा मात्र छ इस्कुस, यो पनि अर्ग्यानिक नै हो। यहाँ दाल पाक्दैछ, अलिक पानी बेसी लगाइदिएको छु। त्यसको बाद यहाँ छ हाम्रो यो होइन निउरे अघि खोजेको मैले बारीमा। सो सबै मिक्स गरेर के के कस्तो बनाउँछु अहिले देखाउँछु है साथीभाइ। तर यो चाहिँ उयसमा लगाइन्छ है, हुन्छ अहिले देखाउँछु नि तपाईँहरूलाई ल म साथीभाइ के कस्तो हुन्छ। अब घरिघरि भ्लग गर्दै बस्दिनँ, अब एकैचोटि देखाउँछु म। निनीको लागि चिया पाक्दैछ कि छिटो लगाइदिइहाल्छु। स्पेसल बनिँदैछ साथीभाइ, तर कस्तो हुने है हेरौँ है। यहाँनिर छ डल्ले खोर्सानी र टिम्बुर। अब चाहिँ अचार बनाउँछु। यहाँ सब्जी पाक्दैछ। सिलौटो चाहिँ हाम्रो चाहिँ आधी उयो भएको छ, यो चाहिँ फुटेको हो। तर यो सिलौटोमा अब सिलौटोमा पिसेको अचार दामी हुन्छ नि त, त्यही कारण चाहिँ राखिरहेको छौँ हामीले अहिलेसम्म, युज गर्दैछौँ। यो चाहिँ थाली बनाएको नि त मैले कि साथीभाइ। अन्त थाली कस्तो हुन्छ हेर्नु, थाली यस्तो हुन्छ कि हुँदैन होइन। माम चाहिँ यसरी लगाएको छु, खतरा भयो त। अब यहाँनिर छ तपाईँहरूको टिम्बुर र काँक्रा डल्ले खोर्सानीको अचार टक्कै यहाँ। त्यसको बाद आयो यो बस्तीको आलु र यो के भन्छ यसलाई, निङ्रो, बस्तीकै निङ्रो, देवालमा फल्छ नि त्यो काङ्लातिर त्यो निङ्रो। त्यसको बाद आयो इस्कुस, होइन, इस्कुसको सब्जी। त्यसको बाद दाल। मेरो बहिनीले चाहिँ दाल चाहिँ मुसुरी दाल चाहिँ दामी बनाउँछ, तर म त्यस्तो आउँदैन है, तर मैले कोसिस चाहिँ गरेको छु। त्यसको बाद स्पेसल छ हाम्रो यहाँनिर पकौडा, प्याजी। प्याजी यहाँ यसरी त उयो गर्छ नि त होइन, थाली त यसरी त चलाउँछ। सो सबै रेडी भयो, तर भात चाहिँ अलिकता भएछ, बिचमा राख्नु पर्दैछ है। यस्तो चाहिँ आजको लु खाना चाहिँ थाली। आपा आउँदै पाक्यो, सबै भयो, आपाको लागि रेडी भयो। पानी कस्तो? पानी तातो चिसो? थाली त हातले खानुहुन्छ हौ, थाली त हातले खाने हो त।
भक्कु सब्जी पेराले बेसी हुन्छ सब्जी।
हुन्छ लु खानु है आजको स्पेसल खाना। कस्तो भयो? पानी सानिदिइहाल्छु। हाम्रो चाहिँ पानी चाहिँ तातो पानी पिउँछ नि त कि चिसो पिउँदैन त्यस्तो। लु आमाको थाली त्यस्तो भयो। लु साथीभाइ अब चाहिँ खाना खाएको, निन्द्रा लागिसक्यो होइन। दाल, लु यहाँ सब्जी, मैले पनि थाली बनाएको तर बिग्रेछ। निङ्रो चाहिँ मेरो फेभरेट हो, यो निङ्रो चाहिँ बस्तीको। पहिला चाहिँ निङ्रो यो मन पर्दैन थियो कि अहिले चाहिँ मनपर्छ। यहाँ भएको सबै सब्जीहरू बस्तीको, चामल र दालमा चाहिँ बजारी हो। Thank you so much guys. आजको भ्लग यहीँ गर्न चाहन्छु। अब 9 बजिसक्यो। Good night.